हुन्छ, नमस्कार है। विशेष गरी यो तकदाह ग्लेनवर्ण समष्टि, यो ग्लेनवर्ण अधीनस्थ सिम्बुङ विभागमा हर्टिकल्चर डिपार्टमेन्टद्वारा यो प्रणव रसाईली सर ज्यूद्वारा यो को बाहुलीबाट यो क्षेत्रलाई पनि यो ग्रिन हाउस दिनुभएको छ र यो ग्रिन हाउस हामीले यहाँ बनाएको छौँ। र विशेष गरी कमानमा पनि यो हर्टिकल्चरद्वारा कमानबाट एनओसी पाएर कमानले पनि यसको फाइदा उठाउने मौका हामीले पायौँ र अरू अन्यले पनि यो विषयमा है तपाईँहरू जागरुक भएर आफ्नो व्यवसाय है एउटा इम्प्लोइमेन्ट यसले जेनेरेट गर्छ र अहिले भर्खरै यहाँ सुरुवात भएको छ र यसको निम्ति प्रणव रसाईली सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ र उहाँले हाम्रो यो उहाँको चेष्टामा यो कमानमा पनि यो दिनुभएको छ। पहिला बस्तीले मात्रै पाउँथ्यो भन्थ्यो, तर अहिले कमानमा पनि यो अहिले यसको इम्प्लिमेन्ट भएको रहेछ र सबैले पनि यो विषयमा सचेत भएर यो आफ्नो व्यवसाय जो जो है यो फुल खेतीमा इन्ट्रेस्टेड छ उहाँहरूले प्रणव रसाईली सरसित सम्पर्क गर्नुहुन्छ। हजुर, समष्टिलाई पनि हामी तकदाह ग्लेनवर्ण समष्टिलाई पनि उहाँहरूले पनि पहल गरिदिनु भएको छ र उहाँलाई पनि समष्टिलाई पनि हामी यसको मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी यो ग्लेनवर्ण टी गार्डन चियाबारीका प्रबन्धकज्यूहरूलाई पनि यो एनओसी दिएर यहाँको यो क्षेत्रको बासिन्दालाई सहायता दिनुभएकोमा, मद्दत पुर्याइदिनु भएकोमा उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र मेरो नाम चाहिँ कृष्ण सुब्बा र यो विशेष गरी चाहिँ यो मेरो भाइ विनोद सुब्बाले यसमा व्यवसाय गर्छ र भर्खर सुरु गरेको छ र अवश्य नै यसले भाइले यो व्यवसायमा र है मुनाफा गर्छ भन्ने म आशा राख्दछु।
यो एमओडी हाम्रा प्रणव रसाईलीको बाहुलीबाट हाम्रो हर्टिकल्चर डिपार्टमेन्ट चाहिँ विशेष कमानका मान्छेहरू चाहिँ अलिकति दिँदैन भनेर पछि परेको थियो, तर कमानमा एनओसी दिएको अनुसार चाहिँ उहाँहरूले यसरी हट हाउस बनाइदिनु भएको छ र यसको जियो ट्याग पनि भइसकेको छ। यस्तै उहाँले चाहिँ यस्तो फुलहरू उहाँले लाउनुहुन्छ, व्यावसायिकमा नभए तापनि एउटा आफ्नो इन्ट्रेस्ट तरिकाले र यस्तो प्रकारले चाहिँ बनाइएको छ। हेर्नुहोस् है। र विशेष एमओडी अथवा हाम्रा प्रणव रसाईलीज्यूलाई पनि मोरीमोरी धन्यवाद दिन चाहन्छु। र जति पनि कमानवासीहरूले कमानको एनओसीद्वारा चाहिँ तपाईँहरूले यसको एनओसी दिएर चाहिँ यसको सदुपयोग चाहिँ गर्न सक्नुहुन्छ है त। विशेष उहाँलाई बनाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you तपाईँलाई पनि है।